होइन बुढी, कान्छी बुढी त काम छोडी छोडी किन बाहिर बाहिर हिँड्छ, पर पर लाग्यो किन?
किन हुनु नि, तिमीले कहिले खर्च दिने होइन, खालि बुढी बुढी भनेर मात्र हुन्छ, खर्च पानी चाहिएन, त्यही भएर बाहिर बाहिर हिँड्छु।
खर्च त दिया त सरी त थुप्रो भन्ने त अनि कहाँबाट पाउनु तैँले?
खर्च देऊ भन्दाखेरि दाँतबाट पसिना आउँछ, अहिले खुब खर्च दे.
दादाबाट पछि अब यहाँबाट किन आउनु नि?
धेरै व्रत व्रत बोल्ने होइन, एक झापडा हानेर पिक्लिक्क पारिदिउँला म।
पिकनिक तँलाई मिर्काइदिन्छु झट्टी म त।
मिल्कायो अर्कै छोरी ल्याएर।
कान्छीले कान्छी बुढीले माया गर्ला भनेर झन् ऐश्वर्य त गरे काम, यसले हेला गरी अर्कै कान्छी लिएर आउँछ।
तिम्रो काम त बुढी मात्रै बटुलेर राख्ने त धर्मशाला बनाऊ, जति बुढी ल्याए पनि त्यस्तै हो, घर कोही टिकेर खाने होइन। त्यही पनि अलिअलि गरिदिएको छु, स्याहार सुसार गरेको छु, घर हेरेको छु। यसो 2 मिनट के बाहिर जान्थे र खिच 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 गरेको गरे।
त्यही होइन घरको समकार।
त्यही त नि, बिहानै लिपेको के हो त नि? को आएर लिप्दै? तिमीले जेठी बुढी आएर लिप्दी?
जेठी त भए त आइहाल्थ्यो नि, कान्छी जेठी नभएर त कान्छी ल्याएको नि।
आउँछ जेठी, जेठीमा माइत गएर उहाँ कहाँ कहाँ पुगिसके, विदेश पनि पुगिसके। अब म पनि तिमीलाई छोडेर अन्तै गइदिन्छु। खालि खर्च दिनु भनेपछि मरे जति गर्ने।
कति चाहियो तँलाई खर्च?
ल्याउन त घाँटीमा यसो सुनको तिलहरी किन्छु, ल्याउ त 50-60 हजार हुन्छ कि 1 लाख रुपियाँ हुन्छ?
ल अब त्यसै पर्सि दिउँला म।
ए पर्सि चाडपर्व आएर गइसकेपछि
आज त छैन नि, भत्ता आज दिन्छु, भत्ता उसलाई दिउँ कि तँलाई दिने नि? उसलाई जेठीलाई दिनु परेन, तँलाई दिउँला पर्सि।
जेठीलाई चाहिँ शिरदेखि पाउसम्म झलमल्ल बनाउने, मलाई चाहिँ यो जाब एउटा फलामको त्यान्द्रो देखाएर अझै ए खर्च दिएँ भनेर चिच्याउने।
अब जेठी त पहिल्यैदेखि आएकी, कान्छी त भर्खर आएकी
भर्खर आए पनि 2-3 वर्ष भइसक्यो।
भयो, अब हुन्छ बिस्तारै हुन्छ, तँलाई झट्टा झट्टा कहाँ पाइन्छ त नि।
चाहियो त अरू सबैले अब चाडपर्व आयो लगाएर हिँड्छन्, आफू के घाँटी रित्तै गराउनु, कान रित्तै गराएर हिँड्नु
अब पर्सि आठ तोलाको बनाइदिन्छु तिलहरी भइहाल्छ नि।
कराए। यस्तो मर्न नसके पिचासले 8 वर्ष 8 तोलाको अझै।
मर्नु नभए यही मर्नु म सक्यो पिचासीदेखि आइज त।
त्यो त तिमीले फकाएर ल्यायो, मिठाई खान दिएर अहिले केही न केही झारेन पातेसँग आए जस्तो।
खान पाएपछि त अहिले त मक्ख पर्छ नि।
परे मक्क, मलाई त यो कहिलेबाट छुटकारा पाऊँ भन्ने जस्तो भइछ। छुटकारा अब आजदेखिबाट तपाईँ अलग म अलग।
हुन्छ ल
ल गएँ म।
ल ल जा ल।